नेपालीमा डरलाग्दो र सत्य घटना भन्ने च्यानल 12 PM मा तपाईहरुलाई फेरि पनि स्वागत छ। र यति कम समयमा हाम्रो च्यानलमा 1000 जना सदस्यको परिवार भएका छौँ। आशा छ हजुरहरूले यसै गरी माया, साथ र सपोर्ट देखाउनु हुनेछ र आगामी दिनमा हामी आफ्नो सदस्यहरूलाई बढाउनेछौँ। यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। आज भने मैले 12 PM मा नेपालमा रहेको 5वटा एकदमै डरलाग्दो र भुतिया ठाउँहरूको लिस्ट लिएर आएको छु। म 100% नै स्योर त छैन, तर मैले गरेको रिसर्च अनुसार र स्थानीयहरूको भनाइ अनुसार यी 5वटा ठाउँहरू भने एकदमै हन्टेड रहेका छन्, एकदमै डरलाग्दो र भुतिया ठाउँहरू। ल सुरु गरौँ आजको हाम्रो लिस्ट नम्बर 1 बाट। र यसै अन्तर्गत हाम्रो पहिलो नम्बरमा रहेको छ the royal palace. हामी यसलाई नारायणहिटी पनि भन्ने गर्दछौँ। हो, त्यही नारायणहिटी जहाँ केही वर्ष अगाडि दरबार हत्याकाण्ड पनि भएको छ र त्यही दरबार हत्याकाण्डपछि भने यो ठाउँ भुतिया भएको छ। नारायणहिटी एउटा टुरिस्ट एरिया हो जसको कारण यहाँ घुम्न आउने मानिसहरूको सङ्ख्या एकदमै धेरै छ र धेरै जस्तो टुरिस्टहरूको यो मान्नु छ कि यहाँभित्र केही प्यारानर्मल एक्टिभिटिजहरू भइरहेको हुन्छ। एउटा अजीब किसिमको भावहरू भने टुरिस्टहरूले महसुस गरेका थिए अरे भन्ने टुरिस्टहरूबाट जानकारी लिइएको छ। र स्थानीयहरू भन्ने गर्छन् कि कहिलेकाहीँ त्यहाँ गन सुट गरेको आवाजहरू र आइमै बच्चा बुढीहरू चिच्याएको जस्तो आवाजहरू भने स्थानीयहरूले सुनेका भनेर बताएका छन्। के तपाईहरू पनि जानुहुन्छ त नारायणहिटी? कमेन्ट गर्नुहोला। र यसै अन्तर्गत हाम्रो भुतिया ठाउँहरूको लिस्टको नम्बर 2 मा रहेको छ the water tank at Dhapasi Vasundhara. Dhapasi Vasundhara स्थित एउटा पानी ट्याङ्की जसलाई हामीले एउटा भुतिया ठाउँको लिस्टमा राखेका छौँ, किनभने त्यहाँहरूको लोकल अर्थात् स्थानीयको मान्नु छ कि त्यहाँ स्थानीयहरूले त्यो पानी ट्याङ्की वरिपरि एउटा सुपरनेचुरल अर्थात् एउटा अनौठो किसिमको स्पिरिट भनौँ या आत्मालाई त्यही पानी ट्याङ्कीको छेउछाउमा पानी अन अफ गर्न जाँदाखेरि देखेको भनेर बताएका छन्। र स्थानीयहरूको मान्नु छ कि त्यो आत्मा भनौँ या अनौठो जीव त्यो सधैँ त्यही पानी ट्याङ्कीको वरिपरि देखिरहने गर्दछ। र मलाई लाग्छ यो कुरा एकदमै साँचो हो, किनभने यस्तै केस एकचोटि हाम्रो गाउँमा पनि भएको छ। तपाईहरूलाई के लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला। र हाम्रो लिस्टको नम्बर 3 मा रहेको छ नेपालको पहिचान संसारकै सबैभन्दा अग्लो चुचुरो माउन्ट एभरेस्ट। वर्षै पछि माउन्ट एभरेस्ट आरोहण गर्नको लागि भनेर धेरै जस्तो टुरिस्टहरू बाहिरी देशबाट नेपाल आउने गर्दछन् भने नेपालको इन्कमको एउटा राम्रो सोर्स पनि हो माउन्ट एभरेस्ट। भने यहाँ धेरै डरलाग्दो घटनाहरू पनि घट्ने गर्दछ, किनभने धेरै जसो मानिसहरू माउन्ट एभरेस्ट आरोहण गर्ने समयमा त्यही आफ्नो ज्यान गुमाएका पनि रेकर्डहरू भने रहेका छन्। भने कतिपय मानिसहरूको भने लास अर्थात् शव भने अहिलेसम्म पनि त्यही जमेर बसेको छ र केही मानिसहरूका मात्र शव भने फिर्ता लिएर आइएको छ भने धेरैजसो शवहरू भने अझै पनि त्यही छ। र धेरैजसो टुरिस्टहरूको मान्नु छ कि उनीहरूले हिमाल आरोहण गर्ने समयमा त्यहाँ आफ्नो वरिपरि अर्थात् आफ्नो छेउछाउमा एकदमै अनौठो एकदमै डरलाग्दो आवाज अर्थात् कोही आफूलाई बोलाइरहेको वा खुट्टा तानिरहेको जस्तो महसुस भएको भनेर पनि बताएका छन्।
र हिमाल आरोहण गर्ने समयमा टुरिस्टहरूले धेरैजसो लासहरू भने त्यहाँ देखेका पनि बताएका छन्। र यसैबीच तपाईहरूमाझ मेरो एउटा सानो प्रश्न, के तपाईहरूलाई थाहा छ नेपालबाट पहिलोचोटि सफलतापूर्वक हिमाल आरोहण गर्ने अर्थात् माउन्ट एभरेस्ट आरोहण गर्ने व्यक्ति को हुन्? यदि थाहा छ भने कमेन्ट बक्समा आफ्नो उत्तर दिनुहोला। ल अब हामी लागौँ हाम्रो भुतिया लिस्टको नम्बर 4 तर्फ। हाम्रो यो लिस्टको नम्बर 4 मा रहेको छ चितवन स्थित देवघाट। तपाईहरूलाई थाहा नै होला देवघाट जुन हिन्दूहरूको एकदमै प्रचलित ठाउँ रहेको छ भने एउटा टुरिस्ट एरिया पनि रहेको छ भने केही समय अगाडि त्यहाँको लोकल प्रहरीले त्यहाँ एउटा महिलाको स्केलेटन फेला पारेको थियो, अर्थात् एउटा महिलाको कंकाल फेला पारेको थियो। र त्यही बेलादेखि भयो यहाँको यो डरलाग्दो भुतिया कहानी। त्यहाँदेखि स्थानीयहरूले भन्ने गर्छन् कि साँझ पख त्यहाँ केही महिलाहरू 3-4 जना जति मिलेर त्यहाँ राति राति नाच्ने गरेका देखेका बताएका छन्। स्थानीयहरू भन्छन् उनीहरूले धेरैजसो समयमा त्यही 4 जना महिलालाई भने त्यहाँ नाचेका देख्ने गर्दछन्। र त्यहीँका बुढापाकाहरूले पनि भन्ने गर्दछन् कि राँके भूत जस्ता भूतहरू भने त्यहाँ अक्सर देखा पर्ने गर्दछन् अरे। र हाम्रो यो भुतिया लिस्टको नम्बर 5 मा रहेको छ एकदमै प्रचलित भुतिया ठाउँ जो तपाईहरूलाई पनि थाहा होला, रानीवन। तपाईहरूले सुन्नु भएकै होला रानीवनको त्यो डरलाग्दो कहानी। रानीवन एउटा प्रकृतिले भरिपूर्ण ठाउँ जहाँ पहिले पहिले मानिसहरू घाम उदाएको र अस्ताएको हेर्न जाने गर्दथे भने अहिले मानिसहरू त्यो बाटो हिँड्न पनि डराउने गर्दछन्। त्यहाँका स्थानीय वासीहरू भन्ने गर्छन् कि त्यस जङ्गलमा कहिलेकाहीँ एउटा आइमाई रोएको आवाज पनि आउने गर्छ भने कतिपय स्थानीयहरूले आफू आफ्नै वरिपरि भएको पनि महसुस गरेका थिए र तर्साएका पनि अनुभव गरेका छन् अरे। स्थानीयहरू भन्ने गर्छन् कि केही समय अगाडि त्यहाँ एउटा आइमाईलाई रेप गरिएर अर्थात् बलात्कार गरिएर मारिएको थियो अरे र त्यसको केही समय पश्चात भने जसले बलात्कार गरेको थियो त्यही पुरुषलाई भने त्यही रुखमा झुन्डाइएको अवस्थामा फेला पारिएको थियो अरे र स्थानीयहरू भन्छन् यो प्रकृतिले गरिएको हो। र आज पनि त्यहाँका स्थानीयहरू भने त्यो बाटो हिँड्न पनि डराउने गर्दछन्। के तपाईहरू पनि त्यहाँ गएर घाम उदाएको र अस्ताएको हेर्न चाहनुहुन्छ? कमेन्ट गर्नुहोला। र तपाईहरूलाई यो 5वटा भुतिया ठाउँहरूमध्ये कुन चाहिँ एकदमै डरलाग्दो ठाउँ थियो? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। हस्त, धन्यवाद।